एयरक्राफ्ट भनौँ या एयरवेज चाहिँ सेफेस्ट मोड हो?
One of the safest.
अझै पनि भन्न सक्छौँ?
100%, त्यसमा कुनै डाउटै छैन क्या।
ओके।
किनभने तपाईँ आजबाट भोलि हुन्छ भने समथिङ न्यू is coming क्या, अझै सेफ। टेक्नोलोजी सो मच क्या, यस्तो टेक्नोलोजी छ होइन, टेक्नोलोजी यति एडभान्स भइसक्यो कि तपाईँ ककपिट हेर्नुहोस्, त्यसपछि ट्रेनिङ हेर्नुहोस्, अहिलेको ट्रेनिङ गर्ने इक्विपमेन्ट हेर्नुहोस् होइन, प्यासेन्जरको हरेक सेफ्टी हेर्नुहोस्, हरेक पहिला पहिलाको एयरक्राफ्ट हेर्नुहोस् र अहिलेको एयरक्राफ्ट हेर्नुहोस् त कति डिफ्रेन्स छ। हरेक तपाईँ बस्ने जुन सिट छ नि, सिटमा इनकेस तपाईँको इमर्जेन्सी पऱ्यो, ब्रेकिङ गर्नु पऱ्यो रनवेमा भने त्यसको स्ट्रेन्थ कति चाहिन्छ, कति स्ट्रेन्थ भएन भने के हुन्छ भनेर हरेक कुरामा स्टडी गरेको छ क्या। सानो सानो कुराहरूलाई पनि छोडेको छैन क्या यसमा। भनेपछि हरेक एउटा सानो कुरामा पनि एकदमै ध्यान दिएर गरेको छ क्या।
Okay.
So it's very safe. आजभन्दा भोलि, भोलिभन्दा पर्सि नयाँ नयाँ कुराले अझै सेफ भइरहेछ क्या।
अझै एउटा मैले न्युजहरू हेरिरहेको थिएँ, सोध्न मन लाग्यो तपाईँलाई, किनभने एयरप्लेनमा त प्यारासुटहरू हुँदैन।
हजुर प्लिज। हुँदैन।
सो अहिले इन्जिनियर्सहरूले एकदम वर्कआउट गरि नै राखेको छ अरे क्या, त्यो प्यासेन्जरको सिट र डिट्याच गर्ने त्यो एउटा एकदम उहाँहरूले वर्कआउट गरिरहेको छ कि त्यो भयो भने त धेरै राम्रो है।
डिट्याच गर्ने। हजुर हो, त्यो भने त बेस्ट भइहाल्यो नि। अब टेक्नोलोजी भन्न सकिँदैन मैले भने त। तपाईँ हेर्नु त, आजभन्दा 10 वर्ष अगाडिको एभिएसन हेर्नु र 10 वर्ष पछाडिको हेर्नुहोस् क्या, यति चेन्जेस छ, यति चेन्जेस छ। तपाईँले त्यो हामी त त्यहाँभित्रै देखेर हो, तर कल्पना नै गर्न सकेको हुन्न क्या, त्यति धेरै चेन्जेस छ क्या। मान्छेले देख्दा त बाहिर एउटा बडी मात्रै एयरक्राफ्टको एउटा फ्युजलाज मात्रै देख्छ नि त होइन, तर त्योभित्र इक्विपमेन्टहरू कति चेन्जेस आएको छ भन्ने कुरा त कसैले देख्नै सकेको छैन होइन। सो तपाईँले भने जस्तै भोलिको दिनमा त्यो टेक्नोलोजी नहोला भन्न सकिन्न, अथवा त्योभन्दा एडभान्सहरू नै के आउला भन्न सकिन्न होइन।
अनि त्यो आयो भने त एकदमै राम्रो जस्तो लाग्छ, 100% सेफ भयो क्या त्यो भनेपछि।
It's very safe नि होइन। हजुर हो,
किनभने मैले हेरिरहेको थिएँ धेरै अगाडिदेखि नै हेरेँ हो यो, जति नेपालमा क्र्यासहरू हुन्छ नि न्युज, ककपिट र प्यासेन्जर सिट चाहिँ डिट्याच हुने क्या,
हजुर हजुर। अगाडिको ककपिटबाट टक्क निस्केर इन्जिनको भाग निस्केर, खालि त्यो तपाईँको फ्युजलाज मात्रै निस्केर अनि प्यारासुट निस्किन्छ, अनि त्यसले बिस्तारो होल्ड गर्दै तल झर्ने मैले हेरेको।
बिस्तारै हो। त्यो भइदिए चाहिँ धेरै राम्रो। I think work पनि हुँदैछ, लाग्ला अझै 10-20 वर्ष,
नलाग्न पनि सक्छ, भन्नै सकिँदैन, सबै अटोमेसनमा गइसक्यो।
नलाग्न पनि सक्ला है।
तपाईँ हेर्नुहोस् न, आजभन्दा 2-3 वर्ष अगाडि तपाईँ कुनै एयरपोर्टमा जानुभयो भने एउटा मान्छे एउटा गाडीमा बसेर मजाले भुइँ सफा गर्दै हुन्छ क्या, त्यो गाडी कुदाइरहेको हुन्छ। आज गाडी छ, मान्छे छैन क्या होइन।
हो त्यो
आज गाडी छ, त्यो मान्छे छैन क्या। तपाईँ एयरपोर्ट कुनै पनि एयरपोर्टमा हामी मार्सल भन्छौँ एयरक्राफ्ट पार्क गर्नलाई जुन सिग्नल दिन्छ, विङतिर दुईजना मान्छे हुन्छ, त्यसपछि अगाडि एउटा मान्छे हुन्छ अनि उसले सिग्नल दिन्छ क्या, तपाईँको एयरक्राफ्ट कति अगाडि आउने, लेफ्ट राइट कति जाने, अनि ठ्याक्क कहाँ रोक्ने भनेर दिन्छ क्या।
हो हो
आज त्यो तिनवटा मान्छे छैन, त्यसको ठाउँमा अगाडि एउटा स्क्रिन छ, त्यसले सेन्स गरेर दिन्छ क्या, तपाईँ लेफ्ट राइट जाने, कहाँ रोक्ने, कति मिटर बाँकी छ, कहाँ स्टप गर्ने, सबै कुरा दिन्छ क्या। तपाईँ अगाडि कट्नुभयो भने त्यो पनि मेसेज दिन्छ क्या उसले, एभ्रिथिङ होइन, सबै अटोमेसन आइदियो।
डिजिटल हुँदैछ।
हुन त यसको ब्याड पार्ट भनेको हेर्नुहोस्, धेरैजनाले जागिर पायो, त्यो गर्नलाई हजारौँ मान्छेहरू चाहिन्थ्यो होला एयरपोर्टमा, त्यो मान्छेहरूले जागिर गुमाउँदै गयो होइन। अब बाटो खन्दा हेर्नु न, पहिला कति मान्छेले एउटा बाटो खन्नु पऱ्यो भने कति सयौँ मान्छेले बाटो खनिरहेको हुन्थ्यो, पाएको हुन्थ्यो नि त।
जागिर पनि पाएको जस्तो भयो त्यो। ओ
तर आज हेर्दाखेरि त अब इक्विपमेन्ट छ, तिनजना दुईवटा तिनवटा मसिनले खनिराखेको हुन्छ र जम्मा तिनैजना मान्छे मात्रै हुन्छ क्या।
ओके, अब अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो मलाई पर्सनली। अब पाइलट बनिनको लागि अहिले चाहिँ धेरै युवाहरूले +2 क्लियर गरे पुग्छ भन्ने पनि छ क्या, नेपालमा चाहिँ के छ त्यसको उयो क्राइटेरिया?
यो खास चाहिँ आइकेओको रिक्वायरमेन्ट, आइकेओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, यो चाहिँ एउटा अर्गनाइजेसन, त्यसको मेम्बर चाहिँ हामी पनि नेपाल पनि हो यसको, जस्तै अमेरिका, त्यसपछि आएर साउथ अफ्रिका होइन, अस्ट्रेलिया, सबै देश छ। फ्यु कन्ट्रीहरू छैन मेम्बर, नभए अलमोस्ट सबै देशहरू छ आइकेओको मेम्बर छ। त्यो आइकेओको मेम्बरले एउटा रुल बनाउँछ, त्यो बनाएपछि हामीले पनि फलो गर्छौँ, अरू देशले पनि फलो गर्छ। आइकेओको रुल अनुसार चाहिँ पाइलट बन्नको लागि चाहिँ तपाईँ एयरलाइन्समा उडाउनको लागि 18 वर्ष हुनुपर्छ र मेडिकली फिट हुनुपर्छ होइन। अनि त्यसपछि तपाईँले सिपिएल कमर्सियल पाइलट लाइसेन्स लिँदा 18 वर्षको हुनु पऱ्यो र ट्रेनिङ त अगाडिदेखि गर्न पाउनुहुन्छ, 16-17देखि नै गर्न पाउनुभयो ट्रेनिङ त, तर लाइसेन्स लिँदाखेरि चाहिँ तपाईँले त्यति वर्ष हुनुपर्छ एयरलाइन्समा उडाउनको लागि भनेर भन्छ। तर त्योभन्दा माथि बसेर नेपालले 2000 पछि एउटा नियम बनाइदियो। के बनाइदियो भने पहिला पहिला त एसएलसी, पहिला त एसई थिएन, एसएलसी थियो। एसएलसी पछि चाहिँ पाइलट पढ्न जान पाउने नियम थियो क्या पहिला।
ओके
त्यसपछि सिभिल एभिएसन के बनाइदियो भने +2 साइन्स अर इक्विभ्यालेन्ट होइन, where math and physics should be covered भनेर भनेको छ क्या नेपालको कन्टेक्स्टमा।
ओके, नेपालको कन्टेक्स्टमा।
अब कतिवटा देशले ब्याचलर्स बनाइदिएको छ क्या, तर सिभिल एभिएसनले रिसेन्टली एउटा नयाँ नियम के थपिदियो भने तपाईँ पाइलट पढ्न जानुभन्दा अगाडि एउटा तपाईँको टेस्ट गर्छ सिभिल एभिएसनले, तपाईँको बेसिक म्याथ, तपाईँको जेनरल ह्यान्डलिङ कस्तो छ, एउटा तपाईँको साइकोमेट्री कस्तो छ, तपाईँको होइन मेन्टल हेल्थ कस्तो छ, यो सबै चेक गर्छ क्या। कम्प्युटरबाट एउटा क्वेसन our जस्तो टाइपको हुन्छ, एउटा इन्टरनेसनल स्ट्यान्डर्ड हो, यो पनि इन्टरनेसनल स्ट्यान्डर्ड हो।
ओके।
त्यो पास नगरिकन अब चाहिँ ट्रेनिङ जान नै पाउँदैन क्या होइन। ग्रेजुअली अब सिभिल एभिएसनले अर्को कुरा के बनाइदिएला भने जस्तै अरू देशमा धेरैवटा देशमा इम्प्लिमेन्ट भइसक्यो, पाइलट पढ्न जानुभन्दा अगाडि पहिला नेपालमै यो ग्राउन्ड कोर्सहरू कम्प्लिट गर्ने, ग्राउन्ड कोर्स कम्प्लिट भइसकेपछि मात्रै अनि जान पाउने भन्ने नियम पनि बनाइदिन सक्छ क्या होइन। सो यो कुराहरू छ। तर नेपालमा चाहिँ अहिलेसम्म चाहिँ +2 साइन्स र equivalent math and physics should be covered भनेको छ, and you have to be medically fit, पैसा त चाहिहाल्यो ट्रेनिङ होइन।
पैसा चाहिहाल्यो। ओके, फ्लाइङ आवर्सहरू पनि छ कि अब ट्रेनिङ प्रोसेस त छँदैछ त्यो।
ट्रेनिङ प्रोसेस छ, मिनिमम 200 आवर्स छ, त्यसमा 100 our PIC भन्छ, पिआइसी भएर उडाएको हुनु पऱ्यो होइन। सो यस्तो छ क्या, अहिले चाहिँ नेपालको यो सेफ्टीको कुरा गरिरहेको थियौँ, नेपालको एयरलाइन्समा चाहिँ एयरलाइन्सहरूले चाहिँ एसेसमेन्ट, जुन पाइलट लिनको लागि एसेसमेन्ट छ, एसेसमेन्टमा एकदमै कडा गर्न थालेछ क्या। उनीहरूले चाहिँ एक्जाम लिने, सो फेरि एयरलाइन्सले त्यसपछि फेरि सिमुलेटर चेक गर्ने, त्यसपछि हामी अघि भन्यौँ जुन कम्पास टेस्ट भन्छ त्यसलाई कम्पास टेस्ट गर्ने, इन्टरभ्यू गर्ने, यो चारवटा प्रोसेस चाहिँ मिनिमम हुन थालिसक्यो। र कतिवटा एयरलाइन्सले चाहिँ आफै नगर्ने, आउटसोर्स गर्ने क्या, आउटसोर्स कम्पनीहरूलाई दिने, अनि उहाँहरूले गरिसकेपछि एकदम, किनभने त्यसमा कसैको प्रेसर पनि परेन, कसैको दबाब पनि परेन, नभएपछि आउटसोर्स गरिसकेपछि आउटसोर्सबाट राम्रो राम्रो मान्छेहरूलाई सेलेक्ट गरेर अनि बल्ल उहाँहरूले इन्टरभ्यू गर्ने भन्ने पनि थालिसक्नु भयो क्या।
ओके। ओ
यो this is very safe again.
आफ्नो मान्छे भन्ने कुरा आएन।
आएन है।
हो। सो नेपालको कन्टेक्स्टमा तपाईँले भनिहाल्नु, एडुकेसनको कन्टेक्स्टमा पनि भनिहाल्नु भयो र कतिको फिट हुनुपर्छ त्यो पनि भनिहाल्नु भयो।
हजुर हजुर हो,
ओके, अब अरू देशमा त आफ्नो नियम छ।
सबैको आफ्नो आफ्नो नियम हुन्छ, इन्डियाको आफ्नो नियम छ, हाम्रो आफ्नो नियम छ होइन। यो चाहिँ हामी लोकल सिभिल एभिएसन अर्गनाइजेसन हो, सबैको आफ्नो आफ्नो। सो हामी आइकेओको मापदण्डलाई पालना गर्छौँ, त्योभन्दा तल जान पाउँदैन, हामी माथि बसेर काम गर्छौँ।
Okay, so thank you so much Janak sir. I think आजको यो पडकास्ट फ्रुटफुल नै भयो जस्तो लाग्छ जनताहरूको लागि।
हजुर
धेरैजनालाई डर त्रास हुन्छ नि, भइरहन्छ क्या नेपालको एयरक्राफ्ट चढ्दाखेरि।
हजुर हजुर
र सानो सोधिहाल्छु, छोटकरीमा जवाब दिनु, टर्बुलेन्स,
प्लिज। ओके,
अलिकति प्लेन हल्लियो भने पनि ल अब क्र्यास हुने हो कि भनेर जनताहरूलाई, प्यासेन्जर्सहरूलाई टेन्सन हुन थाल्छ कि।
प्लेन चाहिँ कसरी डिजाइन गरेको हुन्छ भने प्लेन चाहिँ हल्लिँदैमा चाहिँ के पनि हुँदैन क्या खासमा होइन। अब तपाईँको सबसे इम्पोर्टेन्ट कुरा के हो भने पाइलटसँग अगाडि वेदर रेडार हुन्छ होइन, त्यो वेदर रेडार हुन्छ, त्यो रेडारमा चाहिँ कतिको वेदरको इन्टेन्सिटी कतिको छ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझिन्छ है। त्यही भएर त्यो पाइलटले चाहिँ त्यो वेदरमा छिराउँदै छिराउँदैन, उसले सकेसम्म त्यो बेला अभोइड गरेर लाने कोसिस गर्छ। त्यही पनि कहिलेकाहीँ त्यसको हल्का इफेक्ट, अर्को क्लियर एयर टर्बुलेन्स हुन्छ, क्लियर हुन्छ, हावाको कारणले गर्दा टर्बुलेन्स हुने हुन्छ, प्लेन हल्लिन सक्छ। आरामले आफ्नो डेस्टिनेसनको लागि जानु होला, केही सोच्नु पर्दैन, it's very safe होइन। प्लेन हल्लिएर के पनि हुँदैन, नथिङ, केही पनि हुनेवाला छैन।
हुँदैन। कोही कोही बेला यसरी तल झर्छ नि, त्यो के हो, रुट चेन्ज गरे हो?
त्यो होइन, त्यो तपाईँको डिसेन्ट गर्दा त डेफिनेटली त्यो हुन्छ होइन। कहिलेकाहीँ चाहिँ तपाईँको त्यो एयर पकेटहरू हुन्छ, हाई प्रेसर लो प्रेसरको पकेटहरू हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति त्यस्तो फिल हुन्छ, तर त्यो त्यति त्यो तपाईँलाई ए धेरै झरे जस्तो फिल त्यस्तो हुन्छ होइन, तर एक्चुअली त्यस्तो भएको हुँदैन।
त्यो त त्यो तपाईँहरूले नै डिसेन्ड गर्नुहुन्छ?
कहिलेकाहीँ त हाम्रै कारणले पनि डिसेन्ट गर्छौँ। डिसेन्ट किन गर्छौँ? डिसेन्ट गर्दा चाहिँ हाम्रो चाहिँ त्यसरी फिल हुँदैन, तर एयर कारणले गर्दा चाहिँ तलमाथि तलमाथि भएको छ, त्यो चाहिँ फिल हुन्छ, त्यो चाहिँ एयर पकेटहरू हुन्छ, त्यो हुन्छ, तर that's nothing, that's normal.
A okay, त्यो झरेको जस्तो फिल जतिजनालाई भइराख्नु भएको छ त्यसमा पनि टेन्सन लिनु परेन।
हजुर हजुर, केही पनि टेन्सन लिनु पर्दैन।
किन अलिकति हामीले सरल भाषामा भनिदिनु पर्ने हुन्छ होइन।
हजुर, मान्छेहरूले चाहिँ के हुन्छ भने प्लेन एकदम हलियो ला आज यस्तो भयो उस्तो भयो भनेर डराउनुहुन्छ, चिच्याउनुहुन्छ होइन। So you don't need to worry, आरामले बस्नुहोस्, केही पनि फरक पर्दैन। If it is not safe त्यो पाइलटले लानु नै हुन्न, अगाडि घुमाएर ल्याउनुहुन्छ, डाइभर्ट गर्नुहुन्छ।
किनभने सबैलाई थाहा छ जति ज्यानको माया प्यासेन्जर्सलाई छ त्योभन्दा दोबर माया I think पाइलटलाई हुन्छ होइन।
अभियसली हामी त झन् डेली उडिरहेको हुन्छौँ होइन। सो we don't have त्यस्तो केही पनि।
ठिक छ, हामीले एउटा पोजिटिभ एस्पेक्टमा कुरा गऱ्यौँ, यसको नेगेटिभ साइड्सहरू पनि धेरै होला। त्यो डेफिनेटली कुनै दिन फेरि त्यस्तो केसेसहरू पऱ्यो भने हामी कुरा गर्छौँ, तर पोजिटिभ साइडलाई पनि त प्रायोरिटी दिन पऱ्यो नि होइन र?
हजुर, अब पोजिटिभ नेगेटिभ भन्दा पनि this is the real side होइन, यो त एकदमै रियल साइड हो क्या।
या या
तपाईँको मान्छेमा कति छ भने हामी हेरिरहेको हुन्छौँ होइन, जस्तै कतिवटामा मान्छेहरू आफ्नै आफ्नै बनाइरहनु भएको हुन्छ क्या स्टोरी। जस्तो रनवेकोमा 02 र 20 किन भयो, क र ख राख्नु भन्नुहुन्छ होइन, हामी हेरेर हाँस्छौँ होइन। द्याट्स त्यो तपाईँको कम्पास हो होइन, त्यो पनि that's everything is calculated होइन, त्यो त्यसरी गरेको हुन्छ। So there are so many things. यो एभिएसनको त कुरा त यति हुन्छ कि यति हुन्छ गरेर त्यो यसको एन्ड नै हुँदैन क्या।
होइन, मैले भन्नु खोजेँ कोही कोही बेला नेगेटिभ साइड्स पनि देखेला, त्यो कुरा अलर्ट त गर्नु पऱ्यो, अवेर त गराइदिनु पऱ्यो। So thank you so much Janak sir for your time. अनि I think आजको यो मैले अघि नै फ्रुटफुल हुनसक्छ धेरैजनाको लागि। तपाईँको टाइमको लागि पनि हृदयबाट धेरै धेरै धन्यवाद।
नो प्रब्लम। मैले पनि कति कुराहरू मैले अघि भने कति कुरा राख्न पाएँ होइन, that's a very good thing होइन। मलाई कति कुराहरू एक्सप्रेस गर्न मन थियो होइन, त्यो यहाँबाट एक्सप्रेस गर्न पाएँ होइन। Thank you so much तपाईँलाई।
Thank you, thank you.